Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT Falame Chhad Chhad Chhad.
Lanka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल Vishwakarma cement.
LG Ultra HD TV.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। रोल्पा राजनीतिक परिवर्तनका लागि 50औं दशकदेखि लडिरहेको एउटा अविचल जिल्ला। एक समय थियो रोल्पाको एउटा आवाजले विश्वको ध्यान नेपालमा केन्द्रित हुन्थ्यो। कुनै बेला थियो संसारका पुँजीवादीहरूले पतन भयो भनेका कम्युनिस्ट क्रान्तिकारीहरू रोल्पाबाट फैलिँदै थिए र तिनै कम्युनिस्ट क्रान्तिकारी रोल्पालीको साहस र हिम्मतले विश्वलाई नै तरङ्गित बनाउँथ्यो। राज्यले सदियौंदेखि अशिक्षित, गंवार र गरिब भनेर हेप्ने गरेका रोल्पालीले आफ्नो तागत र साहस देखाउँदा कुनै बेला देशैभरिका सामन्त, जमिनदार र भ्रष्टाचारीको मुटु थर्किन्थ्यो। गाउँका सोझो जनतालाई सित्तैमा कजाउने मुठीभर हुने खानेहरू रोल्पालीको साहसका अगाडि घुँडा टेक्थे र सुरक्षा खोज्दै सहरतिर पलायन गस्थे। त्यो रोल्पाली साहसलाई नेतृत्व गर्ने राजनीतिक दल कालान्तरमा कमजोर बन्यो, तर रोल्पाली आवाज कहिल्यै कमजोर भएन। त्यही रोल्पाभित्रको एउटा अजम्बरी गाउँ जेलवाङले आज पनि आफ्नो विरासतलाई जोगाइराखेको छ, तर केही निराश बन्दै। जसले परिवर्तन र मुक्तिका लागि भन्दै आफ्ना कैयौँ छोराछोरी गुमाएको छ, फेरि जेलवाङले एकपटक आफूले भरोसा गरेको राजनीतिक दललाई रूपान्तरित हुन अपिल पनि गरेको छ। दर्शकवृन्द, आज हामी जनयुद्धको अभेद्य इतिहास बोकेको यही अजम्बरी गाउँ जेलवाङवासीको भावनालाई समेट्दैछौँ अपरेसन बिग न्युजमा।
जनयुद्धको एक अभेद्य इतिहास, किन गरिँदैछ जेलवाङको उपहास? काठमाडौँमा माओवादी भए पनि टुक्रा टुक्रा, आज पनि एकजुट छन् जेलवाङका योद्धा। अपरेसन जेलवाङ।
रोल्पाका हरेक गाउँ बस्तीले जनयुद्ध र गणतन्त्र स्थापनामा कुनै न कुनै भूमिका निभाएकै छन्। मुलुकबाट राजतन्त्रको अन्त्य, धर्मनिरपेक्षता, हेपिएर बसेका आदिवासी जनजातिको पहिचान खोज्ने सवालमा रोल्पालीको नेतृत्वदायी भूमिका छ भन्दा फरक पर्दैन। तर पछिल्लो समय रोल्पाले सुरु गरेको अभियानबाट प्राप्त उपलब्धिहरू धर्मराएको छ, उपलब्धि गुम्ने खतरा बढेको छ र पश्चगमनका पक्षधर पुरानै सामन्ती व्यवस्था फर्काउने सपना बुन्दैछन्।
रोल्पाको जेलवाङ त्यस्तो गाउँ जहाँका जनताले देशमै सबैभन्दा बढी जनयुद्धका लागि शहादत प्राप्त गरेका थिए। 500 घरकुरिया समेत नभएको एउटै गाउँका 63 जनाले राज्य पक्षबाट ज्यान गुमाएका थिए भने 10 जना माओवादीको जनकारवाहीमा मारिएका थिए। पाइन्ट लगाएका मान्छे गाउँमा पुग्दा ढोका थुनेर घरभित्र पस्ने सोझा सिधा र अबोध गाउँले बसोबास गर्ने जेलवाङले 63 जना आफन्त गुमाएको थियो। सयौं घाइते, अपाङ्ग र बेपत्ता पारिएका थिए। हो, यसै कारणले जेलवाङ शहीद गाउँले परिचित छ आज पर्यन्त पनि। जेलवाङमा त्यस्तो दिन पनि आए जहाँ दिनभरि घर कोही बस्न सक्दैनथे, जङ्गलमै बास हुन्थ्यो कैयौं दिनसम्म। किनकि बेला बखत गाउँ झुल्किने तत्कालीन सरकारले जेलवाङमा भेटिएका जो कसैलाई पनि माओवादी देख्थ्यो र ज्यान लिइहाल्थ्यो।
सङ्कटमा त खै त्यो पुलिसहरूले चार्ने, दिनदिनै घरमा बस्न नदिने, तिमी त माओवादीको छोराछोरी भन्दै लखेट्दै हिँड्ने गर्छन् क्या। अनि पुलिस सेना आएर फेरि जङ्गल जङ्गलमा डुगेर जान्छौँ, के गर्ने र त्यति बेला दुःख पाएँ। खै कसो गर्ने र यहाँ कुइला कुइसा कुइला मारे लुक्न जान्छौँ क्या, खै कहाँ के गर्ने र आए थाहा पाएर कुइलाई कुट्ने पिट्ने गरे।
माओवादी जनयुद्धलाई नजिकैबाट देखेकी जेलबाङकी असारी रोका मगरको भनाइ हो यो। हो दर्शकवृन्द, जेलबाङ युद्ध इतिहासको एक अभेद्य स्थान बनेको छ। जेलबाङीकै हिम्मत र बलिदानबाट समेत आएको परिवर्तनलाई गाउँमा घोडा चढेर कहिलेकाहीँ पुग्ने ठालुहरूले उनीहरूको तपस्यालाई चटक्कै भुलेर इतिहास मेट्न खोज्दैछन्। आफ्नो योगदानबाट प्राप्त भएको उपलब्धिहरू डगमगाइरहेको देखेर अचेल जेलबाङमा पीडा छ, आक्रोश छ र निराशा छ। यो जेलबाङको प्रवेशद्वारका रूपमा रहेको ढोडेपानी हो। माओवादीले जनयुद्ध सुरु गरेको एक वर्ष नपुग्दै गाउँमा गस्ती गर्न आएका प्रहरीले यसै स्थानमा 5 जनाको ज्यान लिएको थियो। प्रहरीबाट समातिएका निहत्ता लालबहादुर बुढा मगर, वीरबहादुर बुढा मगर, हस्तबहादुर बुढा मगर, प्रमाणबहादुर बुढा मगर र डुटे बुढा मगरलाई प्रहरीले एकै च्यान बनाएको थियो। जनयुद्धकै क्रममा माओवादीहरूले यहाँ मृतकको नाममा शहीद स्तम्भ पनि बनाएका थिए, तर संरक्षणको अभावमा यो स्तम्भ पनि यति बेला भग्नावशेष बन्दै गएको छ। हामी यति बेला रोल्पाको जेलबाङ एउटा इतिहास बोकेको क्षेत्रमा छौँ र त्यो जेलबाङको प्रवेशद्वारको रूपमा रहेको ढोडेबारी को एउटा शहीद स्तम्भको छेउमा बसेर यो कार्यक्रमको दृश्य छायाङ्कन गरिरहेका छौँ। र जनयुद्धको स्मरण गर्नुपर्दा रोल्पा, रोल्पाको थबाङ, रोल्पाको जेलबाङ एक नम्बरको नाममा आउने स्थलको रूपमा पनि मानिसहरू चिन्ने गर्छन्। पछिल्लो समयमा युद्ध पर्यटनको विकासको लागि पनि जेलबाङ एउटा अध्ययन र अनुसन्धानको क्षेत्र बनिरहेको छ र हामी त्यही जेलबाङ जाने प्रवेशका क्रममा छौँ। र जेलबाङको कुरा गर्नुपर्दा हामी जुन ठाउँमा उभिएर यो दृश्य छायाङ्कन गर्दैछौँ त्यो ठाउँ भनेको 5 जना त्यति बेला जनयुद्धका योद्धाहरूले ज्यान गुमाएका थिए। दोहोरो भिडन्तका नाममा उनीहरूको यहाँ हत्या गरिएको थियो र उनीहरूको नाममा बनाइएको स्तम्भलाई समेत त्यस यता बनेका सरकारले मर्मत र सम्भार गर्ने काम गर्न सकिरहेको छैन र यो एकदम भग्नावशेषको रूपमा परिणत हुँदैछ। पटक पटक जनयुद्ध लडेर आएका मान्छेहरू सत्तामा पुग्दा पनि यहाँको अवस्था भने जस्ताको त्यस्तै छ। जेलबाङ आज दुखी छ, किनकि जेलबाङीले सबैभन्दा बढी विश्वास गरेको पार्टी नै यति बेला 5 टुक्रामा विभाजित छ। जनयुद्धको संयोजन गर्ने पार्टी फुटेकै कारण पुराना व्यवस्थाका प्रिय मान्छेहरूको सक्रियता बढेको ठहर छ जेलबाङीको। पार्टीमा आएको फुटले परिवर्तनको यात्रा नै अवरुद्ध भएको बताउँछन् उनीहरू। दर्शकवृन्द, हामी जेलबाङ पुगेका छौँ। जेलबाङको नाम सम्झिनु पर्दा एक जमाना यस्तो थियो, जेलबाङको नाम लिने बित्तिकै विश्वको ध्यान रोल्पातिर आकर्षित हुन्थ्यो, नेपालतिर आकर्षित हुन्थ्यो र जेलबाङबाट निस्किएको एउटा वक्तव्यले देशभरिका विश्वभरिका मान्छेहरूको ध्यान आकर्षित गर्थ्यो र नेपाललाई विश्वभरि चर्चाको विषय बनाउँदथ्यो। जस्तै जस्तै जनयुद्धको व्यवस्थापनका नाममा जनयुद्धको स्थगन गरियो, त्यस यता जेलबाङ कस्तो छ भनेर आज हामी यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। जेलबाङमा बसिरहेका तत्कालीन अवस्थामा घाइते भएका, तत्कालीन अवस्थामा शहीद परिवारहरू, तत्कालीन अवस्थामा बेपत्ता पारिएका परिवारहरूको अवस्था के छ भन्ने विषयमा आजको हामीले चाहिँ यो कार्यक्रम देखाउन गइरहेका छौँ। र जेलबाङको नाम लिनुपर्दा तत्कालीन जनयुद्धको एकजना योद्धाको नाम हो कमरेड रक्तिम। हामी रक्तिमसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ रक्तिमजी।
धन्यवाद।
रक्तिमजी, यो जेलबाङले एक एउटा चर्चा कमाएको थियो र अहिले झन्डै 20 वर्ष पुग्दैछ जनयुद्ध सुरुवात भएको मितिलाई हामीले गन्ने हो भने, र यति बेला जेलबाङवासीले त्यति बेलाको कुरा स्मरण गर्नु पर्दाखेरि कसरी स्मरण गरिरहेका छन्?
प्रश्नको लागि धन्यवाद। 2052 साल फागुन 1 गते हामी राजतन्त्रात्मक संसदीय व्यवस्थालाई ध्वस्त पार्दै नयाँ जनवादी व्यवस्था स्थापनार्थ जनयुद्धको बाटोमा अगाडि बढौँ भन्ने मूल नारासहित तत्कालीन नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा रहेको पार्टीद्वारा घोषणा गरिएको महान जनयुद्धको थालनीमा हामी सहभागी भयौँ र त्यसपछि हामी निरन्तर रूपमा जनयुद्धलाई विकास गर्नको लागि हरेक प्रकारको त्याग, तपस्या र बलिदान हामी जेलबाङ र जेलबाङ्गीहरूले दियौँ र यहाँ करिब 475 घरकुरे रहेको स्थिति छ अहिले र 475 घरकुरेबाट यहाँका जनताहरूको स्थिति भन्नुपर्दाखेरि मगर र दलितभन्दा अरू जातिको बसोबास रहेको छैन यहाँ र यहाँका जनताहरूको उत्पीडन स्वाभाविक रूपमा मगर र दलितहरू स्वास्थ्य, शिक्षा हरेक क्षेत्रबाट पिछडिएको भएकोले पनि आफ्नो मुक्ति र आफ्नो स्वतन्त्रताको निम्ति आत्मविश्वासका साथ, बलिदानी भावका साथ जनयुद्धमा हाम फाल्यौँ र जनयुद्धमा हाम फालेर विकासको एउटा उचाइमा लग्दाखेरि जेलबाङले धेरै ठुलो त्याग तपस्या र बलिदान गर्यो। 63 जना मात्र राज्यको तर्फबाट यहाँ हाम्रा साथीहरूको, हाम्रा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको बलिदान भएको छ, शहीद हुनुहुन्छ। र विद्रोहीको तर्फबाट 10 जना गरेर 73 जना मान्छे अर्थात् मानव क्षति भएको छ। तत्कालिक रूपमा 4000 गाविसमा सबैभन्दा बढी मानव क्षति सायद यही गाविसले गर्यो। र त्यस्तै प्रकारले अहिले विशेष त श्रेणी भनेर चाहिँ प्रथम श्रेणी भनेर अहिले 13 जना घाइते अपाङ्गहरूले चाहिँ राज्यको सूचीमा सूचीकृत भएर चाहिँ अहिले चाहिँ नियमित रूपमा आजीवन निर्वाह भत्ता पाइरहेको स्थिति छ। यस्तै प्रकारले बलात्कृत सङ्ख्या उत्तिकै छ, टुहुरा बालबालिकाहरूको स्थिति उस्तै छ।
र दिनहरू बित्दै जाँदाखेरि हिजो एकीकृत रूपमा सङ्घर्षको बलिवेदीमा हिँड्न तयार भएका, सजिलैसँग हाँसी हाँसी ज्यान त्याग्न तयार भएका जेलबाङवासीहरूले अहिले त्यही हिजो कासत जारी गर्ने, त्यही बेला सपना देखाउने, त्यही बेला देशमा मुक्तिका सपनाहरू बाँड्ने नेताहरू, एकाथरी नेताहरू एउटा भाषा बोल्दै आइरहेको र अर्का थरी नेताहरू अर्कै भाषा बोल्दै आइरहेको अवस्था छ। अर्थात् माओवादी आन्दोलन विभाजनमा पुगिरहेको छ। जेलबाङवासीहरूले चाहिँ यो विभाजनलाई चाहिँ कसरी हेरिरहेका छन्?
माओवादी पार्टी हाम्रो बुझाइमा हामीले देखेको भोगेको के हो भन्दाखेरि युद्धकालमा एउटै थियो, पीडाहरूको बिचमा एउटै थियो। त्यो यसकारण एउटै थियो कि दुःख र सुखमा नेता र जनता, नेता र कार्यकर्ता सँगसँगै थिए, होइन? खाएछन् भन्ने सबैले भात र मासु खान्थे, बसेछन् भने सबै थाङ्ग्रामाथि सुतेथे। त्यसकारण त्यतिखेरका मर्म, पीडा, भावना र स्वार्थहरू एउटै थिए र एकीकृत थिए र उतिखेर केन्द्रीकृत थिए। समस्याहरूको बावजुद थियो त्यतिखेर एउटा सङ्घर्ष, अन्तरसङ्घर्ष रूपान्तरणमा गएर एकतामा बदलिन्थ्यो। जब शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आइसकेपछि कुर्सीमा पुगे नेताहरू, कुर्सीमा पुगिसकेपछि कुर्सी यति विषवान भयो कि त्यसले सबै नेताहरूलाई आफ्नो लक्ष्य, आफ्नो मिसनबाट डाइभर्ट गरिदियो, होइन, चिप्लिन पर्ने बाध्यता बनाइदियो। र अहिले आउँदाखेरि माओवादी एउटा आन्दोलन थियो, विश्वले एउटा अपेक्षा गरेको, आशा र भरोसा गरेको आन्दोलन थियो। माओवादी आन्दोलन अहिले छेदविच्छेद भएको छ। यो दुःखद घटना हो, यसो नहुनु पर्ने हो। अहिले दुःखद घटना, छेदविच्छेदताको स्थिति, टुक्रा टुक्राको स्थिति परेको छ र यहाँका जनताहरूले यसलाई सुखद रूपमा र शुभ सङ्केतको रूपमा यहाँका जनताले कदापि ल्याएका छैनन्।
अब त्यो जमाना थियो जति बेला जेलबाङमा एउटा वक्तव्य निकाल्दाखेरि लन्डनमा बीबीसीले सबभन्दा पहिला प्रसारित गर्थ्यो। जेलबाङको एउटा सानो घटनाले सिएनएन र विश्वका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू जेलबाङप्रति आकर्षित हुन्थे। अहिले विभाजित माओवादी भइसकेपछि तपाईँहरूकै भाषामा भन्नुपर्दा वा माओवादी आन्दोलनकारीहरूको भाषामा भन्नुपर्दा विश्वभरिका साम्राज्यवादी, विस्तारवादी र नेपालभित्रैका संसदवादीहरूले माओवादीहरूलाई हेप्दा जेलबाङवासीलाई चाहिँ कतिको चोट लाग्छ?
स्वाभाविक रूपमा माओवादी आन्दोलनले एउटा वर्ग दृष्टिकोण अँगालेको थियो र त्यो वर्ग दृष्टिकोणको पछाडि जेलबाङवासी चाहिँ आत्मगत रूपमा चाहिँ विश्वस्त भएर लागेको स्थिति थियो। र अहिले हामी इतिहासलाई हेर्दाखेरि जेलबाङले धेरै ठुलो योगदान, त्याग, तपस्या र बलिदान गर्यो। अहिले एउटा शिक्षालय बनेको छ। यो थेसिस गर्ने विद्यार्थीहरू अमेरिका, भारत अनि नेपालकै पनि यहाँ थुप्रै आएका छन् ठबाङ र जेलबाङहरूबाट सिक्नको लागि, थेसिस गर्नको लागि। त्यसकारण चाहिँ अहिले आउँदाखेरि यो स्थिति जुन बनेको छ यो दुःखद घटना हो, यो नबन्नु पर्थ्यो। जेलबाङ्गी जनताहरूले अत्यन्तै पीडा बोध अनुभूति गरिरहेका छन्, हाम्रो बलिदान बर्बाद भयो भन्ने महसुस गरिरहेका छन्। त्यसकारण नेताहरूको यो खण्डित जो प्रक्रियाबाट क्रान्ति भन्ने कुरो, आमूल परिवर्तन भन्ने कुरो हुँदैन। त्यसकारण चाहिँ यो खण्डित प्रक्रिया चाहिँ जेलबाङ्गी जनता र क्रान्तिको लागि स्वीकार्ने होइन, स्वीकार्य विषय होइन भन्ने कुरोमा चाहिँ जेलबाङ्गीहरूले बुझिराखेको स्थिति छ।
हो दर्शकवृन्द, सारा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा अगुवा पङ्क्तिमा रहेको जेलबाङ र जेलबाङवासी यति बेला माओवादी आन्दोलनको विभाजनले अत्यन्त चिन्तित छ। अत्यन्त पीडादायी घटनाहरूलाई स्मरण गरेर जुन सपनाहरू बाँडिएको थियो, देशमा अब श्रमजीवीहरूको राज्य आउनेछ, यो देशमा अब गरिबहरूको शासन हुनेछ र खास गरी विदेशी दलाली पुँजीपति गर्नेहरूको अन्त्य हुनेछ र यो देशमा भोलिका सुन्दर सपनाहरू कोरिनेछन् भनेर सपनाको बलिवेदीमा होमिएका जेलबाङवासीहरू पार्टीको विभाजनपछि निराश छन्। शान्ति प्रक्रियासँगै माओवादीमा आएको फुटले जेलबाङीको मन पनि कुँदिएको छ, छिया छिया परेको छ। फुटपछि जेलबाङवासीमा निराशा छाएको छ। शहीद गाउँमा यी आम जनताले फेरि एकपटक आफूले रुचाएको आफ्नो सन्तानले जीवन उत्सर्ग गरेको र अझैसम्म पनि शङ्काको सुविधा दिँदै भरोसा गरेको पार्टी फुटेको होइन, जुटेको हेर्न चाहिरहेका छन्। जेलबाङवासीको यो आवाजले माओवादी नेतृत्वमा फेरि एकताको भावना पलाउन सके मात्र जेलबाङीलाई न्याय गरेको ठहरिनेछ। शान्ति प्रक्रिया सुरु भएको पनि मुलुकमा 10 वर्ष पुग्नै थालेको छ। शान्ति प्रक्रिया सुरु भएपछि देशमा आमूल परिवर्तनका सपना बोकेका रोल्पालीहरू यति बेला रोग, भोक र शोकले ग्रस्त देखिएका छन्। उनीहरूमा जनयुद्धमा आफ्ना सन्ततिहरू गुमाउनु पर्दाको पीडा अहिले पनि जस्ताको तस्तै छ। जनयुद्धलाई सम्झँदै उनीहरू त्यति बेला तत्कालीन नेकपा माओवादीले बाँडेका सपनाहरूलाई सम्झिँदै बसिरहेका छन्। युद्ध सकिएपछि जुन ढङ्गबाट आमूल परिवर्तनका सपना बोकेका थिए रोल्पालीहरूले, त्यो सपना पूरा गर्नुको साटो त्यति बेला नेतृत्व गरिरहेको नेकपा माओवादी यति बेला टुक्रा टुक्राको अवस्थामा पुगेको छ। त्यो टुक्रा टुक्राले रोल्पालीहरूलाई थप पीडा पुर्याएको छ र सो पीडासँगै यति बेला फेरि पनि एकीकृत माओवादी आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको भनाइ छ। एबीसी सहकर्मी धनीराम शर्मा र मनिषा श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, रोल्पा।
काठमाडौँमा बसेर रोल्पालीहरूलाई पिछडिएको भनेर हेला गर्नेहरूको अगाडि रोल्पाली जनताले माओवाद पढ्थे र मुक्ति र स्वतन्त्रताका लागि योजना बनाउँथे। मुक्ति र स्वतन्त्रताका लागि मर्न पनि तयार हुन्थे र मार्न पनि तयार हुन्थे। अहिले फेरि केही मान्छेहरू भन्न थालेका छन्, माओवादीले रोल्पाली सोझा जनतालाई झुक्कायो। तर जेलबाङ्गीहरू यो मान्न तयार छैनन्। उनीहरूको भरोसा अझै पनि त्यही राजनीतिक दल र नेतृत्वप्रति छ जसको एक आदेशमा आफ्ना कैयौँ छोराछोरी मृत्युलाई सजिलै रोज्न पनि हिचकिचाउँदैनथे। जेलवाङ्गी महिलाको युद्ध कथा लिएर आउनेछौँ केही बेरको ब्रेकपछि। जेलबाङको कुरा गर्दै गर्दा जेलबाङ्गी महिलाका साहसलाई अलग गरियो भने जनयुद्धको कथा अधुरो हुन जान्छ। युद्धको घाउले कसैलाई तडपाएको छ भने त्यो सबैभन्दा बढी महिलालाई नै तडपाएको छ। लोग्ने मर्दा श्रीमती विधवा बनेकी छन्, छोरा मारिँदा आमा बेसहारा बनेकी छन् र बाबु मर्दा छोरी टुहुरी बनेकी छन्। जनयुद्धकालमा युद्धलाई नजिकबाट हेरेका जेलबाङ्गी महिलाहरू यति बेला त्यो युद्ध सम्झिँदा गम्भीर बन्छन् र फेरि पनि अपिल गर्छन्, हामीले विश्वास गरेका नेताजीहरू एकपटक त मिलेर हेर, हामी हाम्रा पुराना दुःखलाई भुलेर फेरि पनि साथ दिन तयार छौँ।
जेलबाङको कुरा गर्दै गर्दा जेलबाङ्गी महिलाका साहसलाई अलग गरियो भने जनयुद्धको कथा अधुरो हुन जान्छ। जनयुद्धको घाउले कसैलाई तडपाएको छ भने त्यो सबैभन्दा बढी महिलाहरूलाई नै तडपाएको छ। लोग्ने मर्दा श्रीमती विधवा बनेकी छिन्, छोरा मारिँदा आमा बेसहारा बनेकी छिन् र बाबु मर्दा छोरी टुहुरी बनेकी छिन्। जनयुद्धकालमा युद्धलाई नजिकबाट हेरेका जेलबाङ्गी महिलाहरू यतिबेला त्यो युद्ध सम्झँदा गम्भीर बन्छन्। हुन त जेलबाङकी असारी रोका मगर अहिले शान्तिको सास फेरिरहेकी छिन्। देशमा शान्ति स्थापना भयो, अब संविधान बन्दिए हुन्थ्यो भन्ने उनको इच्छा छ।
संविधान भनेपछि हुने थियो क्या।
तर 10 वर्षे माओवादी द्वन्द्वको समयमा गाउँमा सेना पुलिस बस्दा जीवन जोगाउन काखे सन्तान बोकेर जंगलतिर भागा भाग हुँदाको पीडा भने उनको मानसपटलमा अझै ताजै छ।
सङ्कटमा त खै त्यो पुलिसहरूले चार्ने, दिनदिनै घरमा बस्न नदिने, तिमी त माओवादीको छोराछोरी भन्दै लखेट्दै हिँड्ने गर्छन् क्या।
पुलिस सेनाको फेला परे मारिने वा निर्मम कुटाई खाइने डरले उनी जस्ता थुप्रै आमाहरू, युवक युवती, अधवैसे महिला पुरुष सबै जंगल पस्नु पर्दाको दुःख, कष्ट, पीडा उनीहरूले भुल्न सकेका छैनन्। तर त्यति बेलाको पीडाभन्दा कम छैन अहिले उनीहरूमाथि। आफूले भरोसा गरेको, आफ्ना सन्तानले जीवन बलिदान गरेको पार्टी फुटले मुटु छिया छिया परेको छ। शान्ति प्रक्रियापछि एउटै पार्टी 5वटासम्म बनेपछि जेलबाङ्गी महिला समेत विक्षिप्त बनेका छन्।
दुःख कष्टका बेला सँगै भएका नेता, कार्यकर्ता र जनता अहिले विभाजित भएको देखेर दिक्क बनेकी असारी रोका मगरले नेताहरू नफुटी मिलेर काम गरेको भए राम्रो हुन्थ्यो भन्ने भित्री चाहना खोलिन्।
मिलेर राम्रोसित काम गरे हुने थियो।
समाजमा व्याप्त वर्ग विभेद र लैङ्गिक समानताको मुद्दालाई गुलियो चक्लेट जस्तै गरी उठाएको तत्कालीन माओवादी अहिले महिलाको मुद्दामा गम्भीर नदेखिएको पनि असारीको गुनासो छ। महिलालाई चुलो चौकोबाट मुक्त गराई स्वतन्त्र र अधिकारपूर्ण समाज निर्माण गर्ने भन्ने माओवादी आदर्शमा मिठो सपना देख्दै हजारौं लाखौं महिला माओवादी आन्दोलनमा होमिएका थिए। क्रान्तिलाई सफल पार्न निर्णायक भूमिका खेलेका महिला सिपाही, नेता तथा कार्यकर्ताहरू शान्ति प्रक्रियासँगै फेरि त्यही घरको चुलो चौकोमै सीमित हुनुपर्दा अहिले हीनताबोध गरिरहेका छन्। त्यति मात्रै नभई महिला मुक्ति, अधिकार र स्वतन्त्रता अनि समाजलाई वर्ग विभेदबाट मुक्त गराई सुन्दर संसारको मिठो परिकल्पना गर्दै आन्दोलनमा ज्यान गुमाएका शहीद परिवार, अङ्गभङ्ग भएका घाइते अपाङ्ग अनि त्याग तपस्या गरेका कार्यकर्ता र जनता अहिले त्यसैको खोजीमा छन्। उनीहरूले त्यही सुन्दर संसारको अझै पनि व्यग्र प्रतीक्षा गरिरहेका छन्। राज्य पक्षबाट श्रीमान मारिएपछि तीनवटा बच्चाको लागि कठिन संघर्ष गरिरहेकी श्रीमाया बुढाले पार्टीले आफू जस्ता थुप्रै शहीद परिवारलाई माया मारेको दुखेसो पोखिन्। उनको श्रीमानको बलिदानबाट देशले शान्ति, गणतन्त्र र संविधान सभा प्राप्त गरिसक्यो, तर हजारौं शहीद परिवारले भने थोरै रकम भन्दा केही पाएका छैनन्। नेपाली भाषा समेत बोल्न नजान्ने श्रीमायाले राहत बापत राज्यबाट 3 लाख भन्दा केही नपाएको भन्दै त्यो रकमलाई आफ्नो श्रीमानको रगतसँग तुलना गर्नै नसकिने बताइन्।
100 लाख रुपियाँ।
तीन तीनवटा बालबच्चाको आफू एक्लैले पालन पोषण गर्न र पढाउन निकै गाह्रो भएको भन्दै राज्यले कम्तीमा पनि आफ्ना केटाकेटीको त्यति जिम्मा ल्याइदिए हुन्थ्यो भन्छिन्। गोठालो गएको बेला तत्कालीन विद्रोही र सरकारी सेनाको दोहोरो भिडन्तमा परी दृष्टि गुमाएका पृथ्वी प्रसाद बुढाले पहिलेको गौरवशाली माओवादी पार्टी अहिले गोजी पार्टी भयो भन्छन्। पार्टी फुटका कारण दुखी र असन्तुष्ट बनेका उनी पार्टीभित्रै विचारको लडाई लडे पनि नफुटेको भए हुने बताउँछन्।
उहाँहरूले सबभन्दा पहिले चाहिँ अब नछुट्नु पर्ने हो, नछुटेर चाहिँ एकीकरण गरेर एउटै पार्टी हो पहिले। जसै अब एउटै पार्टी भएर चाहिँ काम गरे, सबै एकै ठाउँमा थिए। अब विचारको हिसाबले लडाइँ लड्ने हो भने त्यही भित्र रहेर लड्नु पर्ने हो। अहिले पार्टी छुटेर टुक्रा टुक्रा भएर अब गर्ने के, अब त आश त हाम्रो त केही छैन। सकभर एकै ठाउँमा उभिएर लड्यो भएपछि केही हुन्थ्यो कि भन्ने आश थियो, अहिले त्यो छैन।
आज पनि जेलबाङमा युद्धको घाउ बोकेर बसिरहेका कैयौं युवा भेटिने गर्छन्। उनीहरूमा युद्ध लड्दा अङ्गभङ्ग भएकोमा बरु खासै चिन्ता थिएन, तर उपलब्धि रक्षाका बेला पार्टीमा आएको विभाजनले छटपटी भएको छ।
प्रचण्ड, वैद्य, विप्लवहरूलाई यति बेला ती भेट्यो भने जुन खालको चाहिँ आशा दिएका थिए, विश्वास दिलाएका थिए, मैले चाहिँ एउटा धोकेबाजको संज्ञा दिन चाहन्छु मैले तिनी पार्टीका नेताहरूलाई। अनि चाहिँ अब चाहिँ जुन खालको चाहिँ विचारले हिँडेका छन् त्यो विचार चाहिँ उनीहरूले चाहिँ पुरा गर्न सक्दैनन् भन्ने मलाई लागेको छ यति बेला।
जुन सपना बाँडेर जुन उद्देश्य बोकेर 52 सालमा जनयुद्धको सुरुवात गर्यो र एउटा स्थितिसम्म त्यो बाटोमा चाहिँ निरन्तर अगाडि हिँड्यो पार्टी र अहिले आएर चाहिँ यस सोच्दै नसोचेको, कल्पनै गर्न नसकिने गरी पार्टीहरू चाहिँ चुर्लुम्मै पैसाको मोहमा डुबे, जस सत्ता मोहमा डुबे। त्यसपछि पार्टी टुक्रा टुक्रा गरे। यो नहुनु थियो तर गरिदिए नेताहरूले। शहीद परिवारको भावना बुझ्न सकेन, कार्यकर्ताको घाइते अपाङ्गको भावना बुझ्न सकेन। त्यसैले यसको नकारा एकदम नराम्रो प्रभाव पर्यो। र म के भन्न चाहन्छु भनेपछि सकेसम्म निश्चितै रूपमा हिजोका बाँडेका सपनाहरूलाई पुरा गर्ने हो भने फेरि पनि एकजुट भएर, एक ढिका भएर एउटा पार्टी बनाएर, एउटा कम्युनिस्ट केन्द्र बनाएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव।
लामो समयको द्वन्द्वपछि सुरु शान्ति प्रक्रिया यता केही राहतको महसुस गरिरहेका जेलबाङ्गी जनता अझै पनि रोग, भोग र शोकको बीचबाट गुज्रिरहेका छन्। महिला सशक्तिकरण, लैङ्गिक समानता जस्ता महिलाका एजेन्डा लिएर चलेका भनिएका संघ संस्थाको दृष्टि एकपटक मात्र होइन, सयौं पटक जेलबाङका महिलासम्म पुग्न जरुरी छ।
महिलाकै शीर्षकमा अरबौं रकम खन्याउने सरकार र मातहतको निकायले पनि गम्भीरता र जिम्मेवारी बोधका साथ जेलबाङ्गे महिला, बालबालिका, अपाङ्गको सम्बोधन गर्न सके मात्र यो गाउँले केही राहत पाउन सक्छ। तर यसका लागि पनि सबैभन्दा प्रभावकारी भूमिका यी अबोध गाउँलेहरूले भरोसा गरेको राजनैतिक दलले खेल्न जरुरी छ।
यी हुन् जेलबाङ रोल्पाका महिलाहरू, जसले 10 वर्षीय जनयुद्धको सन्दर्भमा प्रत्यक्ष रूपमा तत्कालीन विद्रोही पक्ष र राज्य पक्षबाट थुप्रै उत्पीडन र समस्याहरू झेलेका थिए। जति बेला उनीहरूले तत्कालीन नेकपा माओवादीको महिला संगठनबाट महिला मुक्ति, महिला अधिकार र स्वतन्त्रताको मिठो सपना बाँडिएका थिए र त्यो सपनामा यी महिलाहरू पनि होमिएका थिए। तर माओवादी शान्ति प्रक्रियामा आएसँगै महिलाहरूले, संगठनले यी महिलाहरूलाई बाँडेको सपना भुलेका छन् र त्यो सपना माओवादीको विखण्डनसँगै, माओवादी फुटसँगै यी महिलाहरूको सपना पनि टुक्रिएको छ। राज्य पक्षबाट 63 जनाको ज्यान गुमाएको यो जेलबाङ थुप्रै महिलाहरू एकल हुनु परेको छ भने थुप्रै बालबालिकाहरू टुहुरा बन्नु परेको छ। तर पनि अझै राज्यले उचित रूपमा यहाँका महिलाहरू, बालबालिका र घाइते अपाङ्गहरूको समस्याको सम्बोधन र राहत उपलब्ध गराउन सकेको छैन। अझै चाहन्छन्, अझै अपेक्षा गर्दछन्। 10 वर्ष जनयुद्धको नमिठो अनुभूति भोगेका यी महिलाहरू अब देशमा शान्ति, संविधान र आफूहरू समृद्ध र सशक्त भएको चाहन्छन्। तर कसले हेर्ने, खै कहाँ गयो सरकारवाला? एबीसी रिपोर्टर शरण कर्माचार्य र धनीराम शर्माका साथ म मनिषा श्रेष्ठ, जेलबाङ रोल्पा।
जेलवाङ र जेलबाङ जस्तै कैयौँ गाउँको यथार्थ उस्तै हो। कुनै समय क्रान्तिकारी कम्युनिस्टहरूको आधार क्षेत्र कमजोर बन्दा उनीहरूलाई साथ दिएकाहरूको मन नकुडियोस् पनि कसरी? काठमाडौँ झरेका नेताहरू आफै लड्न थालेपछि रोल्पालीको मन दुखेको छ। जनयुद्धको उपलब्धि जोगाउन नसक्दा दुखित मनहरूले नेताहरूलाई फेरि पनि एकपटक मिल्नका लागि आग्रह गरेका छन्। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। जनयुद्धको नेतृत्व गर्ने माओवादी यतिबेला 5 टुक्रामा विभाजित भएको छ। 5 टुक्रामा विभाजित माओवादी नेताहरूले आफूहरू ठिक र अरू बेठिक भन्दै दावी गरिरहेका छन्। हिजो सँगै लडेका सहयोद्धाहरू आज एकले अर्कोलाई खुइल्याउने र नाङ्गे झार पार्ने अभियानमा लागेका छन्। जनयुद्धको उपलब्धि जोगाउनुमा भन्दा उनीहरूलाई एक आपसमा खुइल्याउनमा मज्जा लागिरहेको छ। अन्य ठाउँमा नेताहरूबीच विभाजन हुँदा जेलवाङ्गी जनताले भने फुटेर होइन, जुटेर मात्र, रूपान्तरणबाट मात्र लक्ष्य प्राप्ति सम्भव छ भनेर देखाउन खोज्दैछन्।
युद्ध लड्दा लड्दै एक अर्काको ज्यान जोगाउन मरिमेट्ने नेताहरू पार्टी विभाजनसँगै पानी बाराबारको अवस्थामा छन्। विभाजनको पीडामाथि नुनचुक र खुर्सानी छर्कँदै जतासुकैबाट कमजोर भएको पार्टीका सबै हाँगालाई यतिबेला काठमाडौँको सत्ताले पहिले जस्तै पेल्न थालेपछि बल्ल केही बुद्धि पलाउन थालेको छ कि जस्तो पनि देखिन्छ। फुटेर होइन जुटेर मात्र लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने बुद्धि त पलाएको छ, तर नेताहरूको अहं र अभिमानले एकीकृत बनाउन सकेको छैन। बहस, सङ्घर्ष, रूपान्तरण अनि एकताका कुरा गरेर नथाक्ने नेताहरू आफैमा कति रूपान्तरण हुन सक्छन्, त्यसले नै एकीकृत पार्टीको भविष्य निर्धारण गर्नेछ। काठमाडौँमा नेताहरूले एक आपसमा मिल्न नसक्दा रोल्पामा भने पार्टीलाई जिल्ला स्तरमा भए पनि एकीकृत बनाउने विषयमा बहस सुरु भएको छ। रोल्पालीले पार्टीमा फुट पटक्कै चाहेका छैनन्। आफू वैद्य माओवादीमा रहे पनि वैद्यबाट फेरि पार्टी फुटेपछि गाउँमा पार्टी एकताको पहल सुरु भएको बताउँछन् स्थानीय वृद्ध नेता टीका बहादुर बुढा तुफान।
पार्टी चाहिँ विभाजन भयो, दुई फुट्टा भयो। दुई फुट्टा भइसकेपछि अहिले फेरि अब दुई फुट्टाबाट पनि फेरि अब पार्टी चाहिँ विभाजन भयो, जहाँ चाहिँ अब हामी अब माओवादीको अब देश माओवादी पर्छौँ। त्यो अन्तर्गतको पनि अब अहिले माथि केन्द्रमा फुटिसकेपछि यता जनताहरूलाई पनि अलिकति चाहिँ अब भ्रम अनल चाहिँ पर्न गयो। अहिले फेरि अब हामीले गाविस स्तरमा माथि चाहिँ केन्द्रमा जिल्लामा अब पार्टी फुटे पनि हामी गाविस स्तरमा हामी सबै चाहिँ मिलेर जानुपर्छ। अब यसरी चाहिँ टुटुनु हो भने हामी चाहिँ सिद्धिन्छौँ, हामी चाहिँ खतम हुन्छौँ।
बरु हामी चाहिँ अब मिलेर एक भएर चाहिँ जानुपर्छ, तब हामी सबैलाई चाहिँ फाइदा हुन्छ भन्ने हिसाबले हामी यहाँ गाविस स्तरमा चाहिँ हामी अलि उपल्लो स्तरका साथीहरूसँग चाहिँ बसेर अनि त्यो निर्णय नफुट्ने निर्णय चाहिँ गरिसकेका छौँ र हामी चाहिँ अहिले चाहिँ अब यहाँ ड्यास माओवादी चाहिँ एकजुट भएर चाहिँ।
परिवारको सदस्य गुमाएका बुद्ध बुढामगरमा त यति बेला ठूलो निराशा छाएको छ। बेकारमा भाइ गुमाएको भन्दै उनी दुःख मनाउ गर्छन् जनयुद्धलाई सम्झेर। चार भाइमध्ये उनको एक भाइले जनयुद्धमा ज्यान गुमाएका थिए। सामन्तवादको अन्त्य गरी जनवादी क्रान्ति हुँदै कोही ठुलो सानो, कोही उचो निचो नभएको, कोही धनी गरिब र कोही शासक शासित नभएको राज्य बनाउने अठोटका साथ युद्धमा होमिएका माओवादी नेताहरू कुनै बेला एउटै थालमा खान्थे, एउटै बिस्तरामा सुत्थे र एउटै उद्देश्य बोकेर हिँड्थे। अवस्था त्यस्तो थियो, गाउँमा जाँड रक्सी बन्द थियो। रक्सी पिएर श्रीमती कुट्ने श्रीमानहरू माओवादी जनअदालतमा उभिनु पर्थ्यो। जुवा तास बन्द हुँदा गाउँका महिला खुसी हुन्थे, घुस खाने कर्मचारी त्राहिमाम थिए। जनताबीच झगडा गराएर राजनीति गर्न पल्केका फटाहाहरू गाउँबाट विस्थापित थिए र ब्याज खाएर मोटाएका सामन्तहरूका लागि ठूलो प्रहार हुन्थ्यो जति बेला जनयुद्ध चलिरहेको थियो। इमान्दार र जनपक्षीय एमाले कङ्ग्रेसका सामान्य कार्यकर्ताहरू खुसी खुसी माओवादीहरूलाई सेल्टर दिन्थे। उनलाई कज्याउने नेताहरू सहरमा बसेर कार्यकर्तालाई माओवादीले बाध्य पार्यो भन्दै वक्तव्यबाजी गर्थे। एमालेका शीर्ष नेताहरू त माओवादीका नेतालाई भेट्न मात्र पाउँदा ठुलै बाजी मारेको डिङ हाँक्न भ्याउँथे। तर जब माओवादी शान्ति प्रक्रियामा आयो, माओवादी नेताहरू बीच नै कुरा मिल्न छाड्यो, पार्टी विभाजन समेत भयो। फेरि गाउँमा तिनै पुराना जाली फटाहाको बोलवाला सुरु भएको छ। घुस टेबल मुनिबाट होइन माथिबाटै चल्न थालेको छ र तत्काल माओवादी भेट्दा गर्व गर्ने विपक्षी नेताहरू माओवादीलाई सिद्ध्याउन कसिएका छन्। माओवादी फुटले जनताका सबै विश्वास कमजोर भएका बेला जनयुद्धको उद्घोष गर्ने एकीकृत माओवादीले अहिले पनि आफ्नै पार्टीलाई सबैको अभिभावक भएको दावी गर्दै आएको छ। रोल्पामा कुँडिएको जनता र कार्यकर्ताको मनलाई ए माओवादीले नै मलम लगाउन सक्ने प्रतिबद्धता व्यक्त गर्छन् ए माओवादीका सचिव वर्षमान पुन अनन्त।
हाम्रो जिम्मा यहाँ वैद्यतिर लागेका साथीहरू, विप्लवजीतिर गएका साथीहरूलाई हामी समेट्छौँ। हिजो पनि अभिभावक हामी थियौँ, आज पनि हामी छौँ, हामी समेट्छौँ। त्यसै गरी हामी राष्ट्रिय नेता पनि भएको, महासचिव यहीँकै, म सचिव यहीँकै, हामी अरू देशैभरिका साथीहरूलाई समेट्ने पनि हामी प्रयत्न गर्छौँ। मूल संस्थापन भएको हुनाले, नेतृत्व भएको हुनाले कमरेड प्रचण्डले संस्थापन भएको हामीहरूले अरू साथीलाई समेट्छौँ। यो हाम्रो ड्युटी हो। रोल्पाका आम जनता कार्यकर्तालाई हामी एकै ठाउँ बसौँ कि यहाँको शोषण, उत्पीडन, विभेद, यहाँका असमानता, पछौटेपनाको विरुद्ध लड्नलाई हामी एकै ठाउँ बसौँ। त्यही क्रममा हामी फेरि एक ठाउँ आउँछौँ, यो मेरो विश्वास।
सबैलाई थाहा छ, 12 बुँदे सम्झौता र विस्तृत शान्ति सम्झौता गर्ने बेला शिर लुकाएका परिवर्तन विरोधीहरू यति बेला हात्ती पार्टीको नेतृत्वमा छन्। जनआन्दोलनताका गोरु गाडा गुडाएर अमेरिका पुग्न सकिँदैन भन्नेहरू अहिले आन्दोलनका उपलब्धिलाई हत्या गर्ने मुखियाको भूमिका खेल्दैछन्। त्यसैले फुटले कमजोर भएको ठानेर हेप्नेहरूलाई, परिवर्तन विरोधीहरूलाई सबक सिकाउन पनि फुटेर होइन, जुटेर मात्र सकिन्छ भन्ने सन्देश दिँदैछन् रोल्पाली जनता। विचार गर्ने जिम्मा त रोल्पाको ठेक्का पाएको दावी गर्नेहरूलाई नै। छायाङ्कन सहयोगी रूपक श्रेष्ठ, सहकर्मी धनीराम शर्मा र मनिषा श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, जेलबाङ, रोल्पा।
टुटफुट खण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, बरु एकताको कुरा गर, विजयको कुरा गर। 2061-62 सालतिर माओवादी वृत्तमा अत्याधिक लोकप्रिय यो गीतको भाव आज पनि उत्तिकै सान्दर्भिक छ। काठमाडौँमा मन भाँडिएर कुम मर्काएका नेताहरूलाई अजम्बरी गाउँले, शहीद गाउँले अझै पनि अपिल गरिरहेको छ, तिमीहरू फुटेर होइन जुटेर मात्र अघि बढ, फेरि पनि साथ दिन हामी तयार छौँ। परिवर्तनलाई आत्मसात गर, विचार सिद्धान्तलाई जड होइन व्यवहारिकताका आधारमा परिमार्जित गर्दै जाऊ। भविष्य तिम्रै हातमा छ, तर जब तिमी आफै लडाभाँती सुरु गर्छौ, तिम्रा विपक्षीले तिमीलाई सिँगै निलिदिनेछन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Sakha TMT फलामे छड छड छड।
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
LG Ultra HD TV.